ल, हामी मादी खोलाको पुलमाथि, त पारी हाम्रो कास्की जिल्ला, यो हाम्रो पुल, यतापट्टि हाम्रो लमजुङ। हामी लमजुङ र कास्कीको सिमानामा छौँ अहिले।
लमजुङ भ्रमण।
एकदम रमाइलो भइरहेछ। यो हाम्रो मादी खोला, टुप्पा गाउँपालिका। यो आज हामी घलेगाउँ यात्राको क्रममा यो कर्पुटारमा रहेको यो ईशानेश्वर महादेव, सतीदेवीले को कुन चाहिँ अङ्ग पतन भएको एकदमै धार्मिक रूपमा महत्त्वपूर्ण ठाउँ। अब शिवरात्रिमा पनि भक्तजनहरूको उल्लेख्य
भिड लाग्ने ठाउँ।
भिड लाग्ने ठाउँ दर्शन गर्न पाइयो। धन्य हुने भयो होला आज।
अहिले धर्म कर्म जाने भयो त यार।
आधा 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 त ठिक छ, यो बाटामा परेको भएर हो खास हाम्रो छिटिहालौँ भनेर। कर्पुटार, लमजुङ जिल्लाको कर्पुटार ईशानेश्वर। यतापट्टि अब यो महाशिवरात्रिको तयारी पनि हुँदैछ अलिअलि। एकदमै धार्मिक रूपमा महत्त्वपूर्ण हाम्रो पार्वतीको अङ्ग पतन पनि भएको ठाउँ यहाँ। ल, अब शिवरात्रिको तयारी पनि चल्दै रहेछ। ल, ईशानेश्वर महादेव। ल, कर्पुटार आइयो। घलेगाउँ लमजुङ फाइनली आइपुग्यो। मौसमले चाहिँ साथ दिइरहेको छैन।
अर्कोचोटि त भन्छ गाडी त लिनै पर्ने भयो। हाम्रो वीर समाजको उपाध्यक्ष कि आइको दाइले।
बुढो।
बुढोले एक घन्टा घुराइदिन्छ है। कति गर्छ लगभग? सामुदायिक भवन घलेगाउँ अभियान ल यहाँ पढ्यो बसेर बनाउन जान्छ। पुरानो ठ्याक्कै एउटा पछि बल्ल हुन्छ।
पास भयो। पाकुन केही छैन र।
ससुराली आएर काठमाडौँ गएर भात राम्रै खाना हाल्नुहुन्छ भने त भएन नि त।
खासै भोक लागेन, उहीँ गएर भोक पनि लाग्छ, उहीँ गएर खाऊँ भन्न खोजेको छु मैले।
राम्रै छ भनेर नि जराक उठेर निस्किहाल्छ गर्छ फेरि अनि।